हरिः ॐ। वाङ्मे मनसि प्रतिष्ठिता, मनो मे वाचि प्रतिष्ठितम्, आविराविर्म एधि वेदस्य म आणिस्थः। श्रुतं मे मा प्रहासीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि, सत्यं वदिष्यामि। तन्माम् अवतु, तद्वक्तारमवतु, अवतु माम्, अवतु वक्तारम्, अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि, सर्वं ब्रह्मोपनिषदं। माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्त्वनिराकरणं मे अस्तु। तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु, ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। प्रसङ्ग चलिरहेको छ महावाक्यको अर्थ विवेचन। महावाक्य त्यसलाई भनिन्छ जसले जीवात्मा र परमात्माको एकताको बोध गराओस्। उपनिषदले प्रतिपादन गरेको जीवात्मा र परमात्माको एकता सिद्ध गर्ने वाक्यलाई महावाक्य भनिन्छ। त्यही महावाक्यको अर्थ विचार अहिले चलिरहेको छ। चार अलग अलग वेदका चार महावाक्यहरूको पनि शास्त्रमा चर्चा छ। ऐतरेय उपनिषदको प्रज्ञानम ब्रह्म, बृहदारण्यक उपनिषदबाट अहं ब्रह्मास्मि, सामवेद अर्थात् छान्दोग्य उपनिषदबाट तत्त्वमसि र माण्डुक्योपनिषद अर्थात् अथर्ववेदबाट चाहिँ अयमात्मा ब्रह्म। यसबाहेकका अरू वाक्यहरू पनि महावाक्यको रूपमा प्रसिद्ध छन्, प्रचलित छन्। त्यसकारणले तत्त्वमसि आदि महावाक्य भनिन्छ। यति मात्रै, पाँचवटा मात्रै, चारवटा मात्रै भनिँदैन। अरू पनि महावाक्यहरू जसले जीवात्मा परमात्माको एकता सिद्ध गरून्, यस्ता महावाक्यहरू वेदमा श्रुतिमा आएका हुन्छन् र श्रुति वचनकै आधारमा अरू स्मृतिशास्त्रहरूले पनि वेदान्त वाक्य विचार गरिरहेका हुन्छन्। त रामगीताको प्रसङ्ग पनि हिजो उठायौँ हामीले। श्रद्धान्वितस्तत्त्वमसि इति वाक्यतो, श्रद्धान्वितस्तत्त्वमसि इति वाक्यतो गुरोः प्रसादादपि शुद्धमानसः विज्ञाय चैकात्म्यमथात्मजीवयोः सुखी भवेन्मेरुरिवा प्रकम्पनः। पहिला श्रद्धाले युक्त हुने, त्यसपछि गुरुको शरणागति हुने, गुरुले चाहिँ योग्य शिष्य छ भन्ने कुरा बुझिसकेपछि, ऊ मुमुक्षु छ भन्ने बुझिसकेपछि महावाक्यको उपदेश गर्ने।
अरू सबै साधन भए पनि दृढ मुमुक्षा, मोक्षप्रतिको दृढ इच्छा, यही जन्ममा नै मैले जन्म मृत्युको चक्रबाट मुक्त हुनु छ। यो गराउने गर्ने काम गुरुको कृपा हो, तर मेरो तर्फबाट कुनै कसुर राख्दिनँ। भगवानको कृपा हो, तर मेरो तर्फबाट कुनै कसुर राख्दिनँ। मैले चाहिँ जसरी पनि यसै जन्ममा मोक्षको मार्ग तयार गर्नुपर्दछ, यो जीवन गुजार्नुहुन्न भन्ने कुरामा दृढनिष्ठा चाहियो, अत्यन्तै दृढनिष्ठा, दृढ बलियो बलवती निष्ठा चाहियो। एउटा हुटिट्याउँको कुरा आउँछ, पञ्चदशीमा यसको सङ्केत छ। एउटा चाहिँ सानो पक्षी थियो हुटिट्याउँ, समुद्रको किनारमा उसले फुल पारेर बच्चा कोरलेर राखेको थियो। बर्खाको समय अथवा भेलबाडी आयो अथवा समुद्रको लहर आयो, देवघाटमा भए पो भेलबाडीको कुरा गर्ने, समुद्र त सधैँ उस्तै हो, भेल जब चाहिँ लहरी चल्छ तब चल्छ। जब एकदमै ठुलो छाल आयो, समुद्रले त्यो उसका बच्चा कोरलिरहेको ठाउँमा चाहिँ आएर बगाइदियो। सब बगाइदिइसकेपछि उसलाई चाहिँ साह्रै नै चित्त दुख्यो, तर हिम्मत हारेन। यो पाजी समुद्रले मेरा बच्चा लगेर हुन्छ, मैले यसलाई सुकाइदिनुपर्छ भनेर त्यो हुटिट्याउँले चाहिँ आफ्नो चुचाले समुद्रको पानी लिँदै उता फ्याँक्दै, पानी लिँदै उता फ्याँक्दै, अलिकति पानी चुचाले टिप्दै उता लगेर फ्याँक्दै गरेर समुद्रमा हैरान गर्दो रहेछ। ए सकिन्न बाबा हो, यस्तो गर्नुहुन्न भनेर साथीभाइले भन्छन्, परिवारजनले भन्छन्, एकोहोरो मान्ने होइन, गरेछ गरेछ। कसैले भनेको पनि नमानेर जब त्यो हुटिट्याउँ लाग्या लागै थियो, उसको चाहिँ समकक्षी अथवा सजातीय गरुडजी कहाँ यो खबर पुग्यो। गरुडजीले विचार गरे कि जे भए पनि हुटिट्याउँ सानै हो, तर मेरै जातको त हो, हुटिट्याउँलाई यत्रो आपत्ति परिराखेको छ, म एक्लै बस्नु हुँदैन, जानुपर्छ भन्यो। भगवानसँग अनुमति लियो, हुटिट्याउँ पनि गयो, के गरुड पनि गए। जब गरुड गए, गरुड कता गए खोज्दै खोज्दै भगवान विष्णु पनि जानुभयो। गरुडले त्यहाँ गएर आफ्नो फुर्ती फार्ती लगाएर चाहिँ नि जो समुद्र सुकाउन प्रयत्न गर्दै थिए, भगवान पनि गरुड खोज्दै पुग्नुभयो। कहाँ गयो गरुड? जब भगवान साक्षात आइसकेपछि चाहिँ त्यो समुद्रलाई एक किसिमको चाहिँ डर भयो, अरे मैले जुन हुटिट्याउँलाई हेपेर उसको बच्चाहरू बगाइदिएको थिएँ, ऊ हुटिट्याउँ चाहिँ निकै ठुलो शक्तिशाली रहेछ क्यारे, उसको लागि उसले निकै प्रयत्न गरे, अब पानी फ्याँक्न सकेन, सक्ने कुरो पनि थिएन, तर उसको लागि आज साक्षात भगवान आइरहनु भएको छ भन्यो। हुटिट्याउँलाई निकै मनमा सङ्कोच भयो, भगवानको नजिकमा आएर प्रणाम गर्यो। अनि आफैले भगवानले केही भन्न नपाउँदै हात जोडेर अगाडि उभिन थाल्यो। भगवानले भन्नुभयो, तैँले हुटिट्याउँका बच्चाहरू उडाए, मतलब फुलहरू चाहिँ बगाएको हो? समुद्रले भन्यो, हो सरकार, मैले गल्ती गरेँ, मैले टक्र्याउँछु बरु, मलाई जे सजाय हुनुपर्छ होस्, तर म चाहिँ माफ चाहन्छु, माफी माग्छु भनेर। भगवानले भन्नुभयो, एकदम ठिक छ, यो बच्चा फिर्ता गर्नु, तर मसँग माफ माग्ने होइन, ऊ हुटिट्याउँसँग माफ माग्नु, भगवानले भन्नुभयो। अनि गएर उसले हुटिट्याउँसँग माफ माग्न थाल्यो। लाज मर्दो समुद्रले यो किन भइरहेको छ भन्दा त्यो सानो फुच्चे चराको दृढता, एकाग्रता, समर्पण। हुटिट्याउँले समुद्र सुकाउन सक्दैन, निराश हुनुपर्छ, ठुलासँग हाम्रो केही लाग्दैन भन्नुपर्छ, यो सामान्य कुरा हो। तर उत्साह भनेको त उत्साह, भगवानको दरबारमा सानो ठुलो दुई थरी हुँदैन त।
हजुर हामी साधन सम्पन्न भएका नभएका, असाधन सुसाधन कुसाधन, योगी मुनि महर्षिहरू सुसाधन भए राम्रो साधन गर्छन्। भागवतको प्रसङ्गमा हामी कुरा गर्छौँ, पूतना कुसाधन भई उत्तराको गर्भभित्र बसिरहेको त्यो चाहिँ परीक्षितको बच्चो, परीक्षितको भ्रूण, त्यो असाधन हो। भगवान प्रसन्न हुनुभयो त, ईश्वरानुग्रह भयो त, ईश्वर कृपा भइसकेपछि अद्वैत वासना दृढ भयो त। त्यसकारण सर्वप्रथम त दृढ निष्ठा, दृढ समर्पण। बरु साधन नहुन मिल्छ, शास्त्रका पंक्तिहरूको अर्थ एक एक गरी फटटट लाउन नसकिन मिल्छ, व्याख्या गर्न नसक्न पनि मिल्छ, तर मनभित्र चाहिँ दृढ निष्ठा भयो भने मैले मेरो जीवन यसै पटक दुर्लभ मनुष्य जन्म प्राप्त भएको छ, यसै पटक मोक्ष हुने नै हो। किन नहुने? के ठुलो कुरो छ मोक्ष हुनका लागि? त्यो नहुँदो नाटक नौटङ्कीमा चित्त नअल्मल्याउने त हो नि, अविद्याजनित संसारको मोहमा बन्धनमा नबाँधिने त हो नि, खासो खास आफ्नो कुरा गर्ने त हो नि। म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यसमा विवेचना, यति विचार गर्ने त हो नि। अरू कुनै पानी पिउनका लागि, पानी खोज्नका लागि जलाशयमा जानु जतिको टाढा जानु परे पनि छैन। यो बिजुली बत्ती बाल्नका लागि ऊ स्विच अन गर्न त्यो परसम्म पुग्नुपर्ने जतिको टाढा परिश्रम गर्नु पनि पर्दैन। किन? आत्मतत्त्व सबैको साथैमा छ, बस विचार गरिदिए पुग्यो। त्यो आत्माको खोजीका लागि कहीँ टाढा भौतारिनु पर्ने पनि छैन। भगवानलाई भेटेर यति समाचार भनेर भगवानले खुसी भएर लौ हुन्छ त नि तथास्तु भनिदिनु होला र ऊ पर गएर भगवान भेटौँला भन्नुपर्ने पनि छैन। जे खोज्या हो त्यो सँगै छ, मात्र भ्रान्ति छ, भ्रान्ति हटाइदिए भइ त गयो। बस दृढ निष्ठा, दृढ समर्पण, दृढ मुमुक्षा। अनि गुरुको शरणमा गएपछि, गुरुको शरणमा जाँदाखेरि काँचा समिधा लिएर जाने होइन। काँचा समिधा अर्थात् अङ्कुरित हुने खाले वासना, फलोन्मुख वासना, अब कर्मको आसक्ति, अब नयाँ सांसारिक भोगको इच्छा, राग, त्यो रागले युक्त भएको चित्त लिएर जाने होइन। त्यसो देखाउनका लागि शास्त्रमा भनियो सुकेका समिधा लिएर जाने। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं। समित पाणी हातमा समिधा लिएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको समीपमा जाने हो। अब गुरुजीले हेर्नुहुन्छ प्रशान्त चित्त भएको व्यक्ति छ भने, शान्त चित्त छैन भने आदेश दिनुहुन्छ ब्रह्मचर्य व्रत पालन गर, तपस्या गर, बस साधना गर, मन्त्रपाठ गर, रुद्राभिषेक गर, मन्त्र जप गर, गण्डकी स्नान गर, गायत्री पुरस्चरण गर, अनुष्ठान गर, तपस्या गर। जब चित्त शान्त भयो, इन्द्रियमाथि विजय प्राप्त भएको छ भने प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्तकारिणे गुणान्वितायानुगताय सर्वदा प्रदेयमेतत् सततं मुमुक्षवे। चित्त शान्त भएको, इन्द्रियमाथि विजय प्राप्त गरेको, दोषहरूले रहित भएको, गुरुको आज्ञा पालन गर्ने, शास्त्रले तोकेका गुणहरूले युक्त भएको, नित्य निरन्तर गुरुको वचनमा विश्वास गर्ने गरी अनुगत भएको। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, यो प्रवृत्ति अचेल धेरै बढेको छ। अनि खास गरी प्रवचन हजुरहरूलाई भने होइन है, प्रवचन सुन्ने किन भन्दाखेरि तराजु लिएर जोख्न, उसको यस्तो त्यसको यस्तो, ऊ चाहिँ ठिक यो चाहिँ बेठिक। जुन कुराले आफ्नो आत्मदीप प्रकाशित हुन्छ बस त्यो कुरा लिने, अरू कुराको पचेटोमा नलाग्ने। हामीले भागवत कथा भन्दा भन्ने गर्थ्यौँ, सुनाइदिउँ। श्रोता तीन किसिम, हजुरहरूलाई भने होइन, भागवत कथा भन्दा भन्ने गरेको। श्रोता तीन किसिमका हुन्छन्, एक थरी श्रोता, एक थरी श्रोता, एक थरी सरौता। अब श्रोता भनेको भन्नै परेन, सुत्ने खाले। यहाँ त झन् भिडियो अफ गरेर थपक्क सुत्दिए पनि भयो।
प्रवचनै सुन्न अगाडि सामनेमै प्रत्यक्ष बस्दाखेरि पनि निदाइदिए के लाग्यो? कति त घुरेर हैरान श्रोता, कतिपय सरौता, सरौता भनेको सुपारी काट्ने मेसिन हुन्छ, कुटुक्क कुटुक्क, यसको यस्तो उसको उस्तो, योभन्दा त्यो, त्योभन्दा यो, गनी टिपी गर्नैका लागि बस्ने। अर्को चाहिँ श्रोता। जे होस्, प्रसङ्ग छ यहाँ गुणान्विताय अनुगताय, जो नित्य अनुगत छन्, गुरुको शरणमा परेका छन्, यस्ता व्यक्तिलाई, मुमुक्षु व्यक्तिलाई गुरुले चाहिँ ज्ञानको उपदेश दिनुहुन्छ। प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्तकारिणे, प्रहीण दोषाय यथोक्तकारिणे गुणान्विताय अनुगताय सर्वदा। सद्गुणले युक्त भएका अनि अनुगत यस्ता व्यक्तिलाई, अनुगत भनेको गुरुको आज्ञा परिपालन, गुरुतत्वको आज्ञा परिपालन गर्ने गरी नित्य निरन्तर अनुसरण गरिरहने यस्ता व्यक्तिहरूलाई मुमुक्षवे, मुमुक्षु हुनु पर्यो। मोक्षमे भूयात इति दृढेच्छा। मुमुक्षुत्वम किम? अब तत्त्वबोधका पंक्तिहरू आउँदा ट्वाल्ल पर्न पाइँदैन। अब वेदान्तको यात्रामा सुरु गरिहालियो। वेदान्तका माने तत्त्वबोधका पंक्तिहरू तयार भयो भने त्यसको अर्थ गरिरहन अब टाउको दुखाउनु पनि परेन, बुझ्नका लागि झन्झट पनि भएन। तत्त्वबोध भनेको त पुरै वेदान्तको महल खोल्ने चाबी हो। यति भएपछि पुरै वेदान्तका कुराहरू चाहिँ अब ए यही कुरा, यो कुरा त उहिले तत्त्वबोध पढ्दा सुनिसकेको पढिसकेको कुरो बुझिया भन्न सजिलो हुन्छ। जति धेरै ठुलो खजाना भए पनि चाबी नखोलिकन भित्र हात लाग्दैन। चाबी भने तत्त्वबोध। साधन चतुष्टय सम्पन्नाधिकारिणां मोक्ष साधनभूतं तत्त्वविवेक प्रकारं वक्ष्यामः। साधन चतुष्टयं किं? नित्यानित्य वस्तु विवेकः, इह मूत्रार्थ फलभोग विरागः, समाधि षड्क सम्पत्ति मुमुक्षुत्वं चेति। मुमुक्षुत्वं किं? मोक्षो मे भूयात् इति दृढेच्छा। एतत् साधन चतुष्टयं ततस्तत्त्वविवेकस्याधिकारिणो भवन्ति। अब त तयार हुनै पर्यो। हजुरहरूमध्ये कतिजनाले तत्त्वबोध तयार गर्नुभयो होला? यति कुरो मैले चाहिँ हजुरले भनेपछि तत्त्वबोध चाहिँ तयारै गर्न थालेँ भन्ने सुन्न पाएदेखि बहुत ठुलो आनन्द, राम्रै हुन्थ्यो। तत्त्वबोध त धेरै छैन, छोटो छ, सजिलो छ। कण्ठै गर्न सक्नेले ठिकै छ, नसक्नेले पनि त्यहाँका कुराहरूको आधारमा चाहिँ आफूलाई अलमल नहोस्, बस यति भए पुग्छ। आफ्नो क्षमता अनुसार, आफ्नो सामर्थ्य अनुसार। त रामगीता चल्दै थियो हाम्रो। गुरोः प्रसादादपि शुद्ध मानसः समाप विज्ञाय चैकात्म्यमथात्म जीवयो। हिजो पढिसकेका कुरो भएको हुनाले मैले स्क्रिन देखाइनँ र फेरि स्मरण मात्रै गराएको। जीवात्मा र परमात्माको एकता बुझ्ने। अब कसरी बुझ्ने त? तत्त्वमसी महावाक्यबाट। तत्त्वमसी महावाक्यमा चाहिँ अर्थ गर्नु पर्यो। अर्थ गर्दाखेरि पहिला पदार्थ ज्ञान चाहिन्छ, वाक्यार्थ ज्ञान हुनुभन्दा अगाडि। वाक्यार्थ ज्ञान गर्नुभन्दा अगाडि एउटा तत्त्वमसी पनि एउटा वाक्य हो। यसको अर्थ बुझ्नुभन्दा अगाडि यसका छुट्टा छुट्टै पदको अर्थ बुझ्नु पर्यो। पद भनेका यहाँ तिनवटा छन्। रामगीता, त्यो भानुभक्तले लेखेको रामगीता पढ्ने हो भने त्यहाँ मजा छ। तत्को अर्थ परात्मा हो यी पदमा, त्वं भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन्या छ 80 पद, रात दिन विचार गर्नु यो। भानुभक्तको रामायण उत्तरकाण्ड रामगीताको प्रकरण। तर अर्थ गर्ने भनेर के गर्ने? तत्को अर्थ परमात्मा, त्वमको अर्थ जीवात्मा, यी दुईटाको अर्थ गर्दाखेरि कुरो मिलेन, किनभने सर्वज्ञ सर्वशक्ति सम्पन्न परमात्मा र अल्पज्ञ अल्पशक्ति सम्पन्न जीवात्मामा एकता हुन सक्दैन। हिजो भनिसकेको कुरालाई मैले पुनः स्मरण गराउँदैछु। अब के गर्ने त भन्दाखेरि लक्षणाद्वारा संशोधन गर्ने। लक्षणाद्वारा संशोधन गर्ने भनेको के हो त भन्दाखेरि वाच्यार्थमा विरोध भयो भने लक्ष्यार्थमा जाने, वाच्यार्थमा विरोध भयो लक्ष्यार्थ खोज्ने। वाच्यार्थमा विरोध के भयो भन्दा तत्पदको वाच्यार्थ छुट्टै, त्वमपदको वाच्यार्थ छुट्टै भयो। तत्पदको वाच्यार्थ के भयो भन्दा तत्पदको वाच्यार्थभित्र तिनवटा कुरा पसे। हिजो हामीले कुरा गऱ्यौँ, शिशमहलमा कुकुर पसेको कुरा पनि गऱ्यौँ, कथा पनि सुन्यौँ। एउटा समष्टि अविद्या, एउटा समष्टि अविद्याभित्र प्रवेश गरेको चैतन्य, त महावाक्यको त्वमपदको तत्पदको पहिला तत्पदको लक्ष्य वाच्यार्थमा विरोध भयो। समष्टि अविद्या, समष्टि अविद्यामा उपहित चैतन्य र शुद्ध चैतन्य, यी तीनटाको सम्मिश्रणबाट तत्पदको वाच्यार्थ तयार भएको छ। अनि व्यष्टि अविद्या, व्यष्टि अविद्यामा घुसेको चैतन्य र शुद्ध चैतन्य, यो चाहिँ त्वमपदको वाच्यार्थभित्र परेको छ। तत्पदको वाच्यार्थ र त्वमपदको वाच्यार्थ फरक छ। अब लक्ष्यार्थमा पुग्दाखेरि फरक पर्दैन, किनभने लक्ष्यार्थमा कुनै पनि विशेषण, अविद्या, अविद्यामा उपहित यी कुराहरू रहँदैनन्, बस त्यहाँ शुद्ध चैतन्य मात्रै रहन्छ। उपाधि शून्यम शुद्ध चैतन्यम त्वत्पद लक्ष्यार्थ, तत्पद लक्ष्यार्थ उपाधि विनिर्मुक्तम समाधि दशा सम्पन्नम शुद्धम चैतन्यम तत्पद लक्ष्यार्थ। यी दुईटा लक्ष्यार्थमा लक्षणामा चाहिँ कुनै पनि फरक पर्दैन। त्यसकारणले संशोधितां लक्षणया च लक्षितां ज्ञात्वा स्वमात्मानमथाद्वयो भवेत्। यस प्रकार आत्मालाई बुझेर अद्वय भावमा रहनु। अब यहाँनिर रामगीतामै आएको त्यो श्लोक थियो, एकात्मकत्वात् जहति न सम्भवेत्। हिजो हामीले यो प्रसङ्ग पनि संक्षेपमा कुरा गरिसकेका छौँ। जहत लक्षणा पनि हुन सक्दैन तत्त्वमसि महावाक्यमा। जहत लक्षणा भनेको गङ्गायाम घोषः भने जस्तो हो। लक्षणा तीन किसिमका हुन्छन्, एउटा जहत लक्षणा, एउटा अजहत लक्षणा, एउटा चाहिँ भागत्याग लक्षणा अर्थात् जहद अजहत लक्षणा जे भने पनि हुन्छ। जहल लक्षणा, अजहल लक्षणा र जहद अजहत लक्षणा। जहत लक्षणा भनेको शब्दको सामान्य सुन्दाखेरि जुन अर्थ लाग्छ त्यो अर्थलाई छोडेर गरिने लक्षणा। अजहत लक्षणा भनेको सुन्दाखेरि जुन अर्थ लाग्छ त्यो अर्थ नछोडिकन थप अर्थ बुझेर गरिने लक्षणा। जहत अजहत लक्षणा भनेको अलिकति अर्थ छोड्ने, अलिकति अर्थ लिने, यस प्रकार गरिएको लक्षणा। हिजो हामीले यो कुरा गरी पनि सकेका छौँ। लक्ष्यार्थ भन्ने बित्तिकै त्यहाँभित्र यो कुराहरू आइपुग्छन्। तत्त्वमसि यो महावाक्यमा पनि जहत लक्षणा र अजहत लक्षणा दुइटै हुन सकेन। किन सकेन? त्यसभन्दा अगाडि जहत लक्षणा बुझ्नु पर्यो। गङ्गायाम घोषः भन्यो भने यहाँ गङ्गा शब्दको अर्थ जलप्रवाह, जलप्रवाहमा गोठ हुन सक्छ भन्ने कुरा छैन। गोठ हुनै नसक्ने भएको हुनाले जलप्रवाह भन्ने अर्थ छोडिदिने पुरै। के भयो त? स्वार्थलाई छोडियो, जहत स्वार्थ भयो। जहत भनेको छोड्दै गरेको, स्वार्थलाई छोडेको। स्व भनेको शब्दको अर्थ, त्यसको अर्थ स्वार्थ। स्वार्थ भनेको अर्कै अर्थमा बुझ्ने चलन छ नि लोकमा, यो त्यस्तो होइन। आफ्नो मुख्य शब्दको अर्थलाई स्वार्थ भन्ने। घटपदको घैँटो भन्ने अर्थ भन्नु छ भने त्यो स्वार्थ भयो, पदको अर्थ हो नि त आफ्नो। तर घैँटो भनेर मान्छेलाई बुझाउनु छ भनेदेखि त स्व अर्थ भएन नि त, आफ्नो अर्थ छोड्यो नि। घैँटो भनेपछि त माने पृथुबुध्नोदर कम्बुग्रीवादिमत पदार्थ भन्ने अर्थ हुन्छ। पृथुबुध्न भनेको भुँडी ठुलो भएको, घाँटी सानो भएको, एउटा कुनै पात्र विशेष भन्ने अर्थ हुन्छ घट शब्दको अर्थ। तर कुनै मान्छेलाई घटह भनिरहेको छ भनेदेखि त आफ्नो अर्थ छोड्यो भन्नु पर्यो नि, केही न केही छोड्यो। त्यसै गरी यहाँ गङ्गायाम घोषः भन्दा गङ्गा पदको अर्थ जलप्रवाह भन्ने छोडेर गङ्गा पदको अर्थ जलप्रवाहको नजिकमा रहेको अर्को तीर भन्ने अर्थ लियो, सिधै तीर, तट, किनार। यो अर्थ लिनु भनेको के हो? जहत स्वार्थ हो, त्यसलाई जहल लक्षणा पनि भनिन्छ। त्यसै गरी महावाक्यमा छोडौँ भन्यो भने तत्पदको अर्थ सर्वज्ञत्व विशिष्ट चैतन्य, त्यो अर्थ छोडौँ भने नि मिल्दैन। त्वमपदको अर्थ सर्वज्ञत्व विशिष्ट चैतन्य, त्यो छोडौँ भने पनि मिल्दैन। के अरे अल्पज्ञत्व विशिष्ट चैतन्य, त्यो पनि मिल्दैन। त्यो दुइटै अर्थलाई छोड्ने हो भने अनि कसको एकता गर्ने हो त्यो कुरो मिलेन, जहत स्वार्थावृत्ति भएन। अब के गर्ने त? अजहत स्वार्थावृत्तिमा जाउँ। अजहत स्वार्थावृत्तिले के भन्छ त भन्दा शब्दको मूल अर्थ जे हो त्यो अर्थलाई कति नछोडिकन अरू थप एक्स्ट्रा थप्ने, कलर लगाउने।
त्यसको उदाहरण के हो त भन्दाखेरि हामीले भन्ने गरेको त काकेभ्यो दधिरक्षताम भन्ने छ। पहिले पहिलेको बिहेमा भोज भतेर गर्नका लागि घरको परपट्टि बारीको पाटामा अथवा खेतमा भतेर भोज लगाउँथे। ठुलो ताउलोमा तामाको, कस्तो रमाइलो हुन्छ एकछिन याद गर्दा पनि, तामाको ठुलो ताउलामा भतकौरूहरूले गएर भात पकाउँथे। हामीले बाल्यकालमा देखेको, आफ्नो कार्यकालमा त अर्कै थोक भइसकेको थियो। अनि भतकौरूहरू जान्थे, उनीहरूले भात पकाउँथे, उनीहरूको स्वागत गर्ने तरिका, पिर्का ओछ्याउने, कोदाको दानाहरू छर्ने, लर्काउने, अनि के के हँसी मजाक ठट्टाहरू गर्ने। त्यतिखेरको मजाक परिस्थिति नै फरक छ। भात पकाउन थालेका ती मान्छेहरूलाई या त शौचालय जानु पर्यो भतकौरूलाई, या चाहिँ टिकाको लागि उता माथि बोलाएका ठाउँमा जानु पर्यो। जानु परेपछि अब त्यो भान्सामा जोसुकैलाई अनुमति दिने चलन पनि थिएन। एउटा कोही अलि दह्रो पाएको मान्छे कोही बाहिरबाट आएको थियो, यहाँ कागहरू आएका छन्, कागहरूले यो दही भाततिर अप्ठ्यारो पार्दैलान्, छोइदेलान्, जुठो पार्दैलान्, ए कागहरूबाट रक्षा गर्नु, दही बचाउनु या भान्सा जोगाउनु भनेर भान्से चाहिँ माथितिर लागे। अनि त्यो हेर्न बसेको मान्छेले चाहिँ काग चाहिँ हेरेर बसिरह्यो, कुकुरले आएर समातेको चाहिँ वास्तै गरेन। कुकुरले त भाँडा लिएर हिँडिसकेछ। भान्से आइपुग्यो। आइपुगेपछि भान्सेले के भन्यो, के गरेको यहाँ, सब भान्सा त चौपट छ त, के हो? अनि त्यो हेर्ने मान्छेले भन्यो, मैले कागबाट जोगाएँ, हजुरले कागबाट जोगाउने भन्नुभएको थियो, काकेभ्यो दधिरक्षता। भान्सेले भन्छ, त लाटा, मैले चाहिँ काकेभ्यो दधिरक्षतामा काक शब्दको अर्थ काक अकाक जति छन् दधि उपघातक, दही भत्काउने, दही बिगार्ने अथवा भान्सा बिगार्ने जति छन् ती सबैबाट जोगाउनु पो भने हो त। अब बिउ छ, छरेको छ धानको बिउ, छिमेकीका भेडा बाख्राहरूले आएर खाइदेलान् नि, त्यहाँ बिउ राम्रोसँग जोगाउनु हेर्नु भनेर छोडेको थियो। भेडा पनि आएनन्, बाख्रा पनि आएनन्, गोरुले आएर खाइदियो, हेरेर बसिरह्यो। के गरेको भन्दा भेडा बाख्राबाट जोगाउनु भन्नुभएको थियो, गोरुले, भेडा बाख्रा त आएका छैनन् त, गोरुले खायो, के भयो त? यो उत्तर हुन सक्दैन। यहाँ पनि लक्षणा गर्नुपर्दछ। लक्षणा भनेको के हो त यहाँ भन्दाखेरि अजहत लक्षणा। जुन शब्दको उच्चारण गरियो त्यो शब्दको सिधा सिधा अर्थ जे हो त्यो अर्थलाई पनि भन्ने, त्यहाँभन्दा बाहेक अरू अर्थ पनि थप्ने। भनेको के त भन्दा भेडा बाख्रा, भेडा बाख्राबाट पनि जोगाउने, अरू गाई गोरुबाट पनि जोगाउने, थप्ने। काकेभ्यो दधिरक्षताम भन्यो भने कागबाट पनि भान्सा रक्षा गर्ने, अनि काग बाहेक अरू कुकुर, गिद्ध, सुँगुर बुङ्गुर जे जे हुन्, कुखुरा, यिनीहरूबाट पनि भान्सा जोगाउने। त्यसो भन्नका लागि काकेभ्यो दधिरक्षताम भनिन्छ। यस्तो अर्थमा लक्षणा गरियो भने यो लक्षणाको नाम हो अजहत लक्षणा। मुख्य अर्थलाई नत्यागिकन गरिएको, थप एक्स्ट्रा अर्थ थपेर गरिएको लक्षणा। यसलाई अजहत स्वार्थावृत्ति पनि भनिन्छ। अघिल्लो जहत स्वार्थावृत्ति भयो, यो अजहत स्वार्थावृत्ति। स्व भनेको शब्दको अर्थ के? काग। त्यसको अर्थ के भयो? कौवा, काग। त्यसलाई नछोडिकन बाँकी थप पनि थपेर गरिने लक्षणालाई अजहत स्वार्थावृत्ति। आफ्नो अर्थ नत्यागिकन अरू अर्थ पनि थपेर गरिने लक्षणा। अब त्यसपछि चाहिँ यो लक्षणा पनि यहाँ तत्त्वमसीमा गर्न सकिँदैन, किन? तत् शब्दको अर्थ सर्वज्ञत्व विशिष्ट चैतन्य, त्यसलाई पुरै छोडेर कोसँग एकता गर्ने। अल्पज्ञत्व विशिष्ट चैतन्य त्वमपदको अर्थ यसलाई छोडेर अनि कुन शब्दसँग कसको त्यहाँ अन्वय गर्ने? त्यसकारणले यहाँ जहत लक्षणा पनि मिलेन, अजहत लक्षणा पनि मिलेन। अब के गर्ने त भन्दाखेरि जहत अजहत लक्षणा अर्थात् दुईटैलाई मिलाएर गरेको लक्षणा, 50-50, अलिकति स्वार्थलाई त्यागेको, अलिकति स्वार्थ के अरे अतिरिक्त अर्थलाई पनि ल्याएको। अजहत लक्षणा पनि जहत लक्षणा पनि दुईटैलाई मिलायो भने जहत अजहत लक्षणा। जहत अजहत लक्षणालाई अर्को अर्थमा भागत्याग लक्षणा पनि भन्छन्, भागत्याग लक्षणा भनेर पनि भन्छन् यसलाई। अब जसरी उहाँ चाहिँ गङ्गायाम घोषः, गङ्गामा गोठ उदाहरण दियो अजहत लक्षणाको, के जहत लक्षणाको। काकेभ्यो दधिरक्षताम भन्ने दृष्टान्त दिइयो।
अजहत लक्षणाको। अब यो भागत्याग अर्थात् जहत अजहत लक्षणाको उदाहरण हो। सोयम देवदत्तः, सोयम देवदत्तः। स भनेको त्यो, अयम भनेको यो। स अयम देवदत्तः। हाम्रो यो के अरे सत्सङ्गमा अजिता बस्ताकोटी हो कि होइन मलाई थाहा छैन, भैरव गुरुको छोरी बनारसमा बस्दा सानो सानो जामा लगाएको सानो सानो फुच्ची सानी सानी नानी बच्ची सानै सानै उमेरमा देखेको। मलाई आज 20 वर्ष पछाडि उनै हुन् यिनी भनेर सुन्दा देख्दाखेरि ओहो भनेर एउटा रमाइलो लाग्यो। एउटा दृष्टान्तका लागि पात्र उपस्थापित गरेको, नाम लिएको। वाराणसीमा बस्दाखेरिको एउटा देवदत्त नाम गरेको व्यक्ति छ। त्यो त्यतिखेर सानै थियो, जुङ्गा पलाएका थिएनन्, एउटा अलि मैलो मैलो धोती लगाएर हिँड्थ्यो, काँधमा गम्छा लगाएर हिँड्थ्यो, कपडा त्यति राम्रो सुकिलो थिएन। अहिले 20 वर्ष पछाडि भेटिँदा त्यो देवदत्त चाहिँ सर्ट प्यान्ट लगाएर हिँड्छ, जुङ्गा पालेको छ, चस्मा लगाउँछ, टाई सुट कसेर हिँड्छ। तपाईँ म बनारसमा भेटेको उही म देवदत्त हुँ भन्छ। भनेपछि पहिला त मैले देवदत्तलाई चिनिनँ, एकछिन पछाडि चिने। चिन्ने बेला पहिलो आवाज के हुन्छ त भन्दा ओ उही देवदत्त भन्छ। संस्कृतमा त्यसलाई सोयम देवदत्त भनेर बुझ्नुपर्छ। स भनेको त्यो, अयम भनेको यो। स भनेको तत्काल विशिष्ट, स भनेको त्यो, त्यो भनेको उहिलेको 20 वर्ष पहिलेको कस्तो तत्काल विशिष्ट। तत्काल विशिष्ट देवदत्त कस्तो थियो त भन्दाखेरि फुच्चे थियो, जुङ्गा पलाएका थिएनन्, दारी पलाएका थिएनन्, सामान्य कपडा लगाउँथ्यो, एउटा कुन मन्दिरमा बसेर भान्से के मतलब भाँडा माझेर बस्थ्यो, एउटा कामदार थियो, खाना लाउन गाह्रो थियो, दुःख गरेर पढ्थ्यो, धोती लगाएर हिँड्थ्यो, संस्कृतका किताबहरू काखी च्यापेर हिँड्थ्यो, टीका लगाउँथ्यो। तत्काल विशिष्ट देवदत्त भयो। अब अयम भनेको एतत्काल विशिष्ट देवदत्त भने अहिलेको देवदत्त। अहिलेको देवदत्त कस्तो छ त भन्दाखेरि सर्ट प्यान्ट लाउँछ। नेपाल आएपछि त सर्ट प्यान्ट नलाए त इज्जतै रहन्न क्यारे, सके टुप्पी पनि अलिकति घटाउनै पर्छ, त्यस्तो चलन व्यापकै चलिसक्यो। अनि टीका पनि लगाउन नहुने, बस विभिन्न चलन हुन्छ। त्यो देवदत्त चाहिँ अहिलेको चाहिँ एतत्काल विशिष्ट देवदत्त कस्तो छ त भन्दा जुङ्गा पलाइसकेको छ, दारी पलाइसकेको छ, बुढोपाको भइसकेको छ, नेतागिरी गर्न सिकिसकेको छ, कुन पार्टीको सदस्यता पनि लिएको होला, प्रचार प्रसार पनि गर्दै हिँड्छ, कालो झोला बोकेर हिँड्छ, हुक्क पर्छ, ठालु छ, बोल्दैन, गफ गर्छ बढी, अलि ठालु गफ गर्छ गर्नु पर्यो भने यो के हो? एतत्काल विशिष्ट देवदत्त अयम हो। अब स अयम यी दुईटाको बिचमा अभेद सम्भव छैन, तर अयम देवदत्त भनेपछि त्यो यही हो भनेर भन्दा यो शब्दले चाहिँ अभेद सिद्ध गर्नु छ, त्यही यो हो भनेर बुझ्नु छ। तर अभेद कसै सम्भव छैन, किन त्यो देवदत्त र यो देवदत्तको अभेद त सम्भवै छैन। त्यो उहाँ बसेको देवदत्त फेरि तद्देश विशिष्ट पनि भनिदिनुहोस्, काशीमा भएको, अनि एतद्देश विशिष्ट भनेको नेपालमा भएको, तत्काल विशिष्ट भनेको 10-20 वर्ष पहिलेको, एतत्काल विशिष्ट भनेको अहिलेको माने 20 वर्षपछिको, अनि तादृश रूप विशिष्ट भनेको त्यस्तो अनुहारको, एतादृश रूप विशिष्ट भनेको यस्तो अनुहारको, अनि त्यस्तो कपडा लगाउने, यस्तो कपडा लगाउने, त्यस्तो गतिविधिको, यस्तो गतिविधिको, त्यो र यो दुईटाको अभेद सम्भवै छैन, किनभने त्यो छुट्टै हो, यो छुट्टै हो। यस प्रकार छुट्टा छुट्टै भएका चिजलाई अब अयम देवदत्तः स अयम देवदत्तः यो वाक्यमा अभेद सिद्ध गर्नु छ। आपाततः सुन्दाखेरि मोटा माने सामान्य पहिलो नजर, पहिलो दृष्टि, पहिलो शब्द सुन्दाखेरि स्वयं देवदत्त भन्दा अलिकति आवाज माने कुरा बुझिएन। अब के गर्ने त भन्दा लक्षणा गर्ने। कस्तो लक्षणा गर्ने? अघि भने जस्तो भागत्याग लक्षणा गर्ने। यत्किञ्चित अंश स भन्ने शब्दको अर्थमा पनि छोड्ने, अलिकति अंश चाहिँ लिने, अनि अयम भन्ने शब्दको अर्थमा पनि अलिकति अंश छोड्ने र अलिकति अंश लिने। कसरी भन्दा तत्काल विशिष्ट देवदत्त भन्नेमा विशेषण अंश दुईटा अंश हुन्छन्।
यहाँ एउटा विशेषण अंश, एउटा विशेष्य अंश। धनी पुरुषः भन्यो भने धनवान भनेको एउटा धनवानमा विशेषण धन हुन्छ र अनि पुरुष हुन्छ। विद्यावान पुरुषः भन्यो भने विद्या विशेषण अनि पुरुष विशेष्य हुन्छ। त्यसलाई के भन्नुपर्छ भन्दा विद्या विशिष्टः पुरुषः भन्नुपर्छ। ज्ञानी गुरु भन्नु पर्यो भने ज्ञान विशिष्टः गुरु भनेको विशेषण एउटा, विशेष्य एउटा। अगाडि विशिष्ट भन्यो भने अगाडि विशेषण लगाएको हुन्छ, पछाडि विशेष्य लगाएको हुन्छ। विशेष्य र विशेषण दुईटा चिज हुन्छन् सँगै देखा परेका। स भन्दा त्यहाँ तत्काल विशिष्ट भन्ने अर्थ चाहिँ घुसेको छ। देवदत्त भन्नु पर्यो, विशेषण अंश र विशेष्य अंश। अयम देवदत्त भन्दा एतत्काल विशिष्ट देवदत्त भनेर दुईटा कुरा छन्। कालको विशेषण, देशको विशेषण, रूपको विशेषण, आकृति प्रकृतिको विशेषण, स्वभावको विशेषण, जति जति विशेषण हुन् ती विशेषणांशलाई एकछिन थाती राख्ने, पर राख्ने, छोडिदिने। त्यसलाई के भयो? जहत भयो, अलिकति छोड्ने। अब विशेष्य अंश जो हो त्यसलाई समाउने। विशेष्य अंश के हो भन्दा देवदत्त हो, त्यो पनि देवदत्त नै हो, यो पनि देवदत्त नै हो। भनेपछि विशेष्य अंश मात्र लियो भने भेद छैन, विशेषण अंशलाई लियो भने भेद छ, विशेष्य अंशलाई मात्रै लियो भने भेद छैन। हुन त शब्द सुन्दा विशेषण र विशेष्य दुईटै अर्थ लाग्ने हो, तर अलिकति अंशलाई छोडिदिउँ, अलिकति अंशलाई लिउँ, अनि लिएको मात्रै अंशलाई लिएर कुरा गर्दाखेरि चाहिँ भेद छैन, अभेद हुन्छ। भनेपछि स्वयं देवदत्त यो वाक्यमा अभेद सिद्ध हुन्छ। तत्काल विशिष्ट देवदत्त र एतत्काल विशिष्ट देवदत्त एउटै हो, विशेषण अंश त्यागेपछि। यदि ठाउँ, समय, देशकाल, उमेर, परिस्थिति नै जुधाउन थाल्ने हो भने एउटै कसै हुन सक्दैन। ती स्थान, काल, देश, विशेष अनुहार, आकृति, प्रकृति, उमेर, वेट, चेहरा, त्यसको कलर, यी सबै कुराहरूलाई छोडिदिने, मात्र व्यक्ति, मात्र पुरुष, मात्र चाहिँ देवदत्त, त्यसलाई मात्रै लिने हो भने एउटै हो भन्ने कुरा सिद्ध हुन्छ। त्यसै गरी तत्त्वमसि यो महावाक्य छ, यहाँ पनि दुईटा शब्द छन्, एउटा तत् एउटा त्वं। अब तत्पदको अर्थ के रहेछ? सर्वज्ञत्व विशिष्ट चैतन्य, यता अल्पज्ञत्व विशिष्ट चैतन्य। अब विशेषणांश त्याग दिनु, सर्वज्ञत्व भन्ने अंशलाई त्याग, विशेषणांशलाई त्याग दिनु, यता अल्पज्ञत्व भन्नेलाई त्याग दिनु, त्यो ज्ञ ज्ञ चाहिएन। अनि उहाँ पनि चैतन्य, यहाँ पनि चैतन्य, चैतन्य चैतन्य एउटै भयो त के आपत्ति? घटाकाश र महाकाश अथवा घटाकाश र घराकाश, एउटा घैँटाभित्रको आकाश, एउटा घरभित्रको आकाश, दुईटाको बिचमा चाहिँ खुब घम्साघम्सी परेछ, तँ ठुलो कि म ठुलो भनेर दुईटाको विरोध छ, किनभने उपाधि छन्। अब घटविशिष्ट अथवा घटोपहित आकाश भन्ने ठाउँमा उपाधिलाई त्याग दिने, यता मठोपहित आकाश भन्ने ठाउँमा उपाधिलाई त्याग दिने। उपाधि उपाधि छोडिदिएपछि आकाश आकाशमा कुनै भेद छैन। यसै गरी तत्त्वमसि महावाक्यमा जहत अजहत लक्षणाद्वारा दुईटाको बिचमा एकता सिद्ध हुन्छ। त्यसकारणले यसलाई चाहिँ यस प्रकार अभेद सिद्ध गर्नुपर्दछ। यही कुरा त त्यहाँ बताइयो। आदौ पदार्थावगतिर्हि कारणं प्रत्यक परोक्षादि विरोधमात्मनो विहाय संगृह्य तयोश्चिदात्मतां संशोधितां लक्षणया च लक्षितां ज्ञात्वा स्वमात्मानमथाद्वयो भवेत्। प्रत्यक परोक्षादि विरोधम आत्मनः, आत्मनः जीवात्मा र परमात्माको प्रत्यक परोक्षादि विरोधम भनेको प्रत्यक भनेको चाहिँ एउटा साक्षी चैतन्य र परोक्ष भनेको सर्वज्ञत्व विशिष्ट परोक्ष चैतन्य भन्ने विरोधलाई विहाय भनेको त्यागेर तयोः ती दुईटैको लक्षणया संशोधिताम लक्षणाद्वारा संशोधित स्वरूपलाई लिने, चिदात्मताम संगृह्य दुईटैको चित अर्थ चैतन्य मात्र अर्थलाई लिने, सर्वज्ञत्व विशिष्ट चैतन्य भन्ने विशेषण अंशलाई पनि त्याग दिने, अल्पज्ञत्व विशिष्ट चैतन्य भन्ने ठाउँमाको विशेषण अंशलाई पनि त्याग दिने, अनि दुईटै अंशलाई त्याग दिइसकेपछि चिदात्मताम संगृह्य दुईटैको चैतन्य अंशलाई मात्रै लिने, लक्षणाद्वारा संशोधन गर्ने, संशोधिताम लक्षणया च लक्षिताम, लक्षणाद्वारा लक्षित गरिसकेपछि के हुन्छ त भन्दा ज्ञात्वा स्वमात्मानम, आत्मालाई बुझिसकेपछि अथ अद्वयोर्भवेत्, त्यसपछि अद्वितीय हुन्छ। यो कुरा विवेक चूडामणिमा पनि आएको छ। विवेक चूडामणिका श्लोकहरू चाहिँ 2, 4, 3 म हजुरहरूलाई यहाँ देखाउने प्रयास गर्दैछु। कुन श्लोक लिउँ भन्दाखेरि यहाँनिर आएको ए देखिँदैछ होला। ऐक्यम तयोर्लक्षितयोर्न वाच्ययोः। लक्षितयोः भनेको लक्ष्यार्थमा गएर हेर्दाखेरि तयोः ती दुईटाको ऐक्यम एकता हुन्छ, वाच्ययोर्न वाच्यार्थमा एकता हुँदैन। वाच्यार्थमा किन एकता हुँदैन भन्दा अन्योन्य विरुद्ध धर्मिणः, एक आपसमा विरुद्ध धर्मवाला छन् दुईटै। अब शङ्कराचार्यले दिनुभएको यो दृष्टान्त आफू खुसी किन भनौँ, शङ्कराचार्यकै पङ्क्तिलाई ल्याएर भनौँ भनेर मैले यो श्लोक देखाएको। दृष्टान्त कसरी दिनुहुन्छ भन्दा खद्योत भान्वोरिव। खद्योत भनेको चाहिँ जुनकिरी हो, भानु भनेको सूर्य हो। जुनकिरी र सूर्य दुईटै उज्यालो छर्नेवाला हुन्। अब तर ती दुईटै उज्यालो छर्नेवाला हुन् भन्दैमा एकता कसरी हुन सक्छ? सम्भव छैन। खद्योत भान्वो, भानु भनेको सूर्य, खद्योत भनेको जुनकिरी। जुनकिरी र सूर्यमा जस्तै राजभृत्य हो, महाराजाधिराज सरकारको र एउटा पुलिसको जस्तै, जवान पुलिस प्रहरी जवान जस्तै। अनि कोपाम्बुराश्यो हो परमाणु मेर्बो हो, कुवा र समुद्र जस्तै, एउटा सानो कुवा अनि ठुलो समुद्र, यी दुईटाको एकता हुन सक्दैन। अनि एउटा परमाणु र एउटा सुमेरु पर्वतको पनि एकता हुन सक्दैन, किनभने यिनीहरू विरुद्ध धर्मवाला छन्। निगद्यते अन्योन्य विरुद्ध धर्मिणो हो, एक आपसमा विरुद्ध धर्म भएका हुनाले यिनीहरूको बीचमा एकता सम्भव छैन। पहिला कुरा अन्योन्य विरुद्ध धर्मिणो हो, एक आपसमा विरुद्ध धर्म भएका खद्योत भान्वो हो, सूर्य र जुनकिरी जस्तै, राजभृत्य राजा र नोकर सेवक जस्तै, अनि कोपाम्बुराश्यो भनेको कुवा र समुद्र जस्तै, परमाणु मेर्वो हो भनेको परमाणु र सुमेरु पर्वत जस्तै, यिनीहरूको बीचमा एकता सम्भव छैन। ठिक हो। तर भन्नुपर्छ अब, तर यो विरोध आफैमा भएको होइन, उपाधिको कारणले भएको हो। विरोध छ, तर विरोध आफै आफू खुसी आफ्ना चाहनाले भएको होइन, उपाधिका कारणले भएको हो। तयोर्विरोधोऽयमुपाधिकल्पितो न वास्तवः कश्चिदुपाधिरेषः। तयोः भनेको ती दुईटाको बीचमा, कुन कुनको बीचमा भन्दा जीवात्मा र परमात्माको बीचमा, घटाकाश र महाकाशको बीचमा, जुनकिरी र सूर्यको बीचमा, राजा र सेवकको बीचमा, कुवा र समुद्रको बीचमा, परमाणु र सुमेरुको बीचमा, अरू पनि भनौँ, शङ्कराचार्यले यति सबै भन्नुभएको छ। यिनीहरूको बीचमा भएको जो विरोध हो, त्यो विरोध केका कारणले भएको भन्दा उपाधिका कारणले भएको। उपाधि भन्छन्। वास्तविक उपाधि छैन। न वास्तवः कश्चिद उपाधिरेष। त्यो घमासानको ठुलो हटाउन गाह्रो पर्ने खाले उपाधि पनि छैन यहाँ, त्यो पनि लटरपटरै हो। तपाईँ लटरपटर भन्नुहुन्छ, उपाधि के हो त्यो त भन्नुहोस् सही पहिला। शङ्कराचार्य भन्नुहुन्छ त्यो उपाधि भनेको दुईटा उपाधि, दुईटा खोल, दुईटा आवरण, दुईटा नक्कली कुरा, नक्कली मकुण्डो। के मकुण्डो भन्दा ईश्वरले चाहिँ एउटा मायाको मुकुण्डो लाएर हिँड्यो। मुकुण्डो भनेर त बुझिन्छ होला नि, मुखौटो।
लाखे नाच्ने बेला लाखेको मुखौटो लगाए जस्तो ईश्वरले चाहिँ मायाको मुखौटो लाएर हिँड्या छ। त्यो महदादिको महत्तत्व अहम तत्त्वको कारणै हो। त्यो कारणको मुखौटो लगाएको छ त्यसले, मायाको मुखौटो। अब फेरि हजुर हामी जीव बनाउँदाहरूले के गर्छौँ त भन्दा कार्यको मुखौटो लाएर हिँडेका छौँ, पञ्चकोश। कहीँ कहीँ हामी अन्तःकरण भनेर भन्दा पनि केही फरक पर्दैन, पञ्चकोशको मुखौटो। हामी कार्य उपाधि मानेर हिँड्छौँ, ईश्वर कारण उपाधि मानेर हिँड्छ। कार्योपाधिर्भवेत् जीवः कारणोपाधिरीश्वरः। यी दुईटा उपाधि बोकेर दुईजना दुईतिर हिँडिराखेका छन्। हामी एकै हौँ भन्ने कुरा बुझ्दैनन् बा। ईशस्य माया महदादि कारणं जीवस्य कार्यं शृणु पञ्चकोशम्। जीवको उपाधि भनेको के हो त? पञ्चकोश हो। जीवस्य कार्यं शृणु पञ्चकोशम्। यी उपाधिहरू चाहिँ परमात्मा र जीवात्माका उपाधि भए। अब यसलाई पनि पढौँ। एताबुपाधि परजीवयोस्तयोः सम्यक निरासे न परो न जीवः। यी दुईटा उपाधि परमात्मा र जीवात्माका हुन्। यी उपाधिलाई भत्काइदिइसकेपछि तयो सम्यक निराशे हटाइदिएपछि न परो न जीवः, परमात्मा पनि छैन जीवात्मा हटाउन पनि केही जरुरी छैन, छैन भन्ने बुझे त भइगयो नि। त्यो शीशमहलभित्र छिरेको हिजो शीशमहलभित्र छिरेको कुकुरले यो ऐना वास्तविक एउटा ऐना प्रतिबिम्ब देखाउने चिज मात्रै हो, त्यहाँ साँच्चै कुकुर आएको होइन भनेर बुझिदिया भए त्यत्रो दारा नङ्ग्रा भत्किने भाँचिने गरी रगताम्य हुने गरी समाप्त खत्तम हुनुपर्ने थिएन, बिरामी भएर फर्किनु पर्ने थिएन। बस उपाधिको पछि लागिसकेपछि यी सब जब बबाल बबन्डर आए, एउटा जीव बन्यो, एउटा ईश्वर बन्यो। सम्यक निराशे राम्ररी यसलाई निरसन गर्ने हो भने न परो न जीव, न परमात्मा न जीवात्मा। अब क्या मजाको दृष्टान्त दिनुभयो शङ्कराचार्यले। राज्यम नरेन्द्रस्य भटस्य खेटकम। एउटा पुलिसले चाहिँ, सानो पुलिसले त फुली पनि लगाएको हुँदैन, सानो पुलिसले चाहिँ एउटा सानो लट्ठी लिएर हिँडेको हुन्छ। त्यो लट्ठीको मालिक हो त्यो वर्दी। वर्दी भनेपछि खतरनाक, वर्दीको मर्यादा राख्नुपर्छ, वर्दीसँग कसम खाएर यो वर्दीको इज्जत राख्नुपर्छ भनेर सानो वर्दीलाई उसले सर ठुलै ठानेर वर्दी उपाधिभित्र छिरिया छ एउटा मान्छे। एउटा मान्छे चाहिँ कुर्सीमाथि महाराजाधिराजको सिंहासनमाथि बस्ने गरिकन औ चाहिँ के के हो विभूषण आभूषणले पुस्त्यौनी आभूषण विभूषणले युक्त भएर बसिराखेका छ। राज्यको अधिपति भएर, महाराजाधिराज भएर, राष्ट्रपति भएर, केही भनौँ सेनाको परमाधिपति भएर, प्रहरीको पनि सर्वोच्च निकाय भएर बसेको छ। राज्यम नरेन्द्रस्य, त्यो के हो त? त्यो एउटा मान्छेको हो, त्यो उपाधि हो। त्यो पनि त मान्छे हो राजा भने पनि, तर त्यो राजाको उपाधि हो कि म महाराजाधिराज हुँ भन्ने किसिमको उपाधि बोकेर हिँडेको छ। एउटा पुलिसले चाहिँ त्यो लट्ठीको उपाधि बोकेर हिँडिराखेको छ। अब सपनामा पनि सम्भव छ सजिलै, जाग्रत अवस्थामै पनि विचार गरौँ, कुनै दिन चाहिँ उसको राज्य अपहरण भयो अथवा अपहरण गराइयो, अब सब उसको वर्दी सर्दी उसको अधिकार सधिकार सब हटाइयो, ऊ एकजना ठिङ्रिङ्ग व्यक्ति हो, यो पनि एकजना सिङ्गो व्यक्ति हो। बस तयो रपोहे उपाधि हटाइदियो भने न पुलिस न राजा। यसै गरिकन ईश्वरको उपाधि कारण रूप माया, जीवको उपाधि कार्यरूप पञ्चकोश, यी दुईटाको निरसन गरिसकेपछि बाँकी जो रहन्छ त्यो शुद्ध चैतन्य रहन्छ। त्यो शुद्ध चैतन्यको हकमा विचार गर्न थाल्दा एकता सिद्ध हुन्छ। यही कुरो त शङ्कराचार्यले बताउनुभयो कि जीवात्मा र परमात्माको एकता जबसम्म हुँदैन तबसम्म चाहिँ जन्म मृत्युको चक्र टुट्दैन। जन्म मृत्युको चक्र टुटाउनका लागि यी दुईको एकता बुद्धि सिद्ध गर्नुपर्दछ, मतलब बोधमा आउनु पर्दछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।
नारायण हजुर, सेयरिङ स्टप गर्न पाए हुन्छ नि।
हजुर नारायण।
नारायण।